दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। जेनजी आन्दोलनका नेताहरूबीच समन्वय गराउने प्रयासमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको टोली सक्रिय बनेको छ। बालेनका निकट सहयोगी कुमार बेनले जेनजी आन्दोलन सुरु गर्ने पुरुषोत्तम यादव र आन्दोलनपछि दबाव बढाउने सुदन गुरुङलाई एकै ठाउँमा आएर अगाडि बढ्न सुझाव दिइरहेका छन्। उनीहरूबीच दूरी बढेको जानकारी प्राप्त भएपछि मेयर बालेन्द्र शाहले आन्दोलनको मर्म र भावना जोगाउन तथा पार्टी बनाएर अगाडि बढ्न दुवै नेताले सहकार्य गर्नुपर्ने सन्देश पठाएका हुन्। बालेन शाहले दुवै नेतालाई आफू कार्यकर्ता भएर हिँड्न तयार रहेको र उनीहरूको साथमा रहेको भन्दै म तिमीहरूकै साथमा छु, मिलेर अगाडि बढ भन्ने सन्देश दिएका छन्। बालेनको सन्देश र कुमार बेनको पहलपछि यादव र गुरुङबीच छलफल सुरु भएको स्रोतले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले समेत जेनजी नेताहरूबीच आपसी सम्बन्ध कमजोर भएको गुनासो गर्दै आइरहेकी छन्। स्रोतका अनुसार उनले अहिले गुरुङ र यादवलाई प्राथमिकतामा राखी छलफल चलाएकी छन्। जेनजी नेताहरू यादव र गुरुङले मिलेर कार्की नेतृत्वको सरकारलाई सहयोग गर्ने, आफ्ना एजेन्डा लागू गर्न दबाब दिने र सहमतिमै जेनजी प्रतिनिधिहरूलाई सरकारमा पठाउने बारे पनि छलफल चलिराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी आन्दोलनका क्रममा घाइते भएका व्यक्तिको भइपरी खर्च बापत सरकारले 48,58,000 रुपियाँ निकास गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रारम्भिक प्रतिवेदनका आधारमा भइपरी खर्च बापत प्रत्येक घाइतेलाई 20,000 रुपियाँका दरले वितरण गर्न यो रकम पठाइएको प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले जनाएको छ। त्यस्तो निकासा पहिलो चरणमा झापा, मोरङ, सुनसरी, काठमाडौँ, ललितपुर, कास्की, सुर्खेत, कैलाली र डडेलधुरामा रकम पठाइसकिएको बताइएको छ। प्राविधिक समितिले वर्गीकरण गरे बापत घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणका आधारमा उचित राहतको व्यवस्था गर्ने गरी तत्कालका लागि भइपरी खर्च बापत रकम उपलब्ध गराउने निर्णय मन्त्रीपरिषद बैठकले गत असोज 12 गते गरेको थियो। हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2429 जना घाइतेको विवरण गृह मन्त्रालयमा उपलब्ध गराएको छ। गत भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको स्वास्थ्यका लागि परिचय पत्र वितरण पनि गरेको छ। गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा 2876 परिचय पत्र पठाएको छ। 38वटा परिचय पत्र अस्पतालबाट वितरण गरिएको छ। घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोकी ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालनमा ल्याइएको छ। यसरी पुनः उपचारमा जाने घाइतेलाई निशुल्क आवत जावतको व्यवस्था समेत मिलाइएको छ। घाइतेको उपचारका लागि स्वास्थ्य मन्त्रालयले हटलाइनको व्यवस्था मिलाउनुका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति समेत तोकिदिएको छ। घाइतेहरूको अवस्थाका आधारमा वर्गीकरण गरी स्वास्थ्य मन्त्रालयमा प्राविधिक समिति गठन गरिँदैछ। यस समितिमा घाइतेका प्राविधिक पनि सामेल हुनेछन्। सरकारले जेनजी आन्दोलनका घाइतेहरूको निशुल्क उपचार गरिराखेको छ। अहिलेसम्म 1 अर्ब भन्दा बढी रकम घाइतेको उपचारमा खर्च भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले गत बिहिबार स्वास्थ्य मन्त्रालयमा सचिव विकास देवकोटा सहितको टोलीलाई बोलाएर घाइतेहरूको अवस्थाबारे जानकारी लिँदै उपचारमा कुनै पनि कमी हुन नदिन निर्देशन दिएको सचिवालयले जनाएको छ। मन्त्री परिषदको भदौ 30 गते बसेको बैठकले आन्दोलनका क्रममा भएका व्यक्तिहरूको घाइते भएका व्यक्तिहरूको निशुल्क उपचार गर्ने निर्णय समेत गरेको थियो। मृतकका 53 परिवारलाई पनि पठाइयो राहत। गृह मन्त्रालयले जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 53 जनाका परिवारलाई 15 लाख रुपियाँका दरले आर्थिक सहायता र क्रिया खर्च पठाएको पनि प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। तीमध्ये 49 जनाका परिवारले प्राप्त गरिसकेको छ र 4 जनाका परिवारलाई बुझाउने प्रक्रिया चलिरहेको छ। शहीदका आफन्तहरूबीच सहमति कायम गरी बाँकी 4 जनालाई पनि सहायता उपलब्ध गराउने प्रयास भइरहेको सचिवालयले जनाएको हो। भदौ 30 को मन्त्रीपरिषद बैठकले मृतक नेपाली नागरिकका परिवारलाई 10 लाख रुपियाँ आर्थिक सहायता र 5 लाख रुपियाँका दरले काज क्रिया तथा अन्य खर्चका लागि वितरण गर्ने निर्णय गरेको छ। आन्दोलनको मौका छोपी भाग्ने क्रममा मृत्यु भएका कैदीबन्दीलाई भने यो रकम वितरण गरिने छैन। सो अनुसार हालसम्म पहिचान खोलेका 53 जना मृतक परिवारलाई 15 लाखका दरले उक्त रकम पठाइएकोमा 49 जनाको परिवारले बुझेको र अन्य 4 जनाको परिवारलाई बुझाउने प्रक्रियामा रहेको सचिवालयले जनाएको हो। जेनजी आन्दोलनका क्रममा 76 जनाको मृत्यु भएको थियो, जसमा नेपाल प्रहरी 3 सहित पहिचान खोलेका नागरिक 53 जना छन्। 12 जनाको अझै पहिचान खुल्न सकेको छैन। कारागारबाट भाग्न लाग्दा सुरक्षाकर्मीले चलाएको गोली लागि 10 जना कैदीबन्दीको मृत्यु भएको छ। एकजना विदेशीको पनि ज्यान गएको छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। नेपालको लोकतान्त्रिक यात्रामा पछिल्ला 3 दशकभन्दा बढी समयदेखि दुई परम्परागत दल नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको शक्ति सङ्घर्ष नै मुलुकको राजनीतिक दशा र दिशा निर्धारण गर्ने मुख्य भाग्यरेखा बन्दै आएको छ। 2048 सालपछि नेपाली राजनीतिमा यिनी दुई दल आलो पालो सत्तामा पुगे, असफल भई पुनः सत्तामा फर्किए। यही आवर्तनमा देशका जनताले परिवर्तनको अनेक सपना देखेर धोका पनि पाए। तर पछिल्ला 14 महिनामा यी दुई दलले सँगै सत्ताको स्वाद चाख्दा मुलुकले इतिहासमै गम्भीर अस्थिर भोग्यो। सत्ताको सौदाबाजी, स्वार्थ र हटले देशलाई ठूलो ध्वंसको आगोमा धकेल्यो। आज नेपालीहरू ठूलो पीडामा छन्। चाडपर्व आएर पनि चाडपर्व मनाउन नसक्ने अवस्थामा पुगेका छन् सर्वसाधारण जनता। केपी ओलीको अहंकार, घमण्ड, दम्बका कारण नेकपा एमाले त सकिने पक्का पक्की छ। उनको विलासिता जीवन पनि अब ध्वस्त हुने सम्भावना छ। आगामी फागुन 21 गतेको निर्वाचनमा केपी ओलीले कुन मुखले भोट माग्न जान्छन् भन्ने पनि चासोको विषय बनेको छ। परिणाम त जेनजी आन्दोलन जस्ता जन असन्तोषका स्वरूप उदाएर पुराना दलहरूको विश्वसनीयता धराशायी बन्यो। त्यो समय मुलुक लगभग खरानी बन्ने अवस्था आयो, जसको दायित्वको भार यी दुई ठूला शक्तिमाथि समान रूपले पर्छ। तर अहिलेको सन्दर्भमा नेपाली काङ्ग्रेस केही हदसम्म सचेत हुँदै गएको देखिन्छ। यसको नेतृत्वले गल्ती स्वीकार्ने, विनम्रता देखाउने र सुधारतर्फ ध्यान दिने सङ्केतहरू देखिएका छन्। भलै यो दल अझै पूर्ण रूपमा परिपूर्ण भएको छैन, तर त्यसको बाटो सुधारतर्फ मोडिँदै गएको अनुभूति हुन थालेको छ। तर अर्कोतर्फ नेकपा एमालेमा त्यस्तो चेतना, आत्मपरीक्षण र सुधारको लक्षण अझै देखिन सकेको छैन। खास गरी पार्टी अध्यक्ष केपी शर्मा ओलीको अहंकार, घमण्ड, दम्बले पार्टीको अस्तित्व नै सङ्कटमा पर्दैछ। देशलाई अनेक सङ्कटमा धकेलेर पनि उनी अझै त्यही खरानीमाथि उभिएर विजय गाथा गाउन पछाडि परेका छैनन्। जेनजी आन्दोलनका युवा र जनआन्दोलनका स्वरप्रति तिरस्कार देखाएर उनी अझै पुरानो शैलीमा अडिएका छन्। यही प्रवृत्तिले नेकपा एमालेलाई राष्ट्रिय राजनीतिबाट बिस्तारै असान्दर्भिक बनाउँदै लगिरहेको छ। ओलीलाई अझै कुनै तत्त्वले चलाइरहेको छ, त्यो प्रश्न अझै अनुत्तरित छ। तर स्पष्ट छ कि उनी पार्टीलाई जनताको पार्टीबाट व्यक्ति केन्द्रित गुटमा परिणत गर्दैछन्। नेकपा एमालेको अस्तित्व र गौरव धुलिसाँध हुँदा अब आत्मसमीक्षा होइन, ताली बजाउनेहरूको सर्वस्व बढ्दैछ। अहिले देश वक्ररेखामा मडारिएको छ, जनताको धैर्य सकिँदैछ, असन्तुष्ट बढ्दैछ र राष्ट्रलाई स्थिरता चाहिएको छ। यस्तो अवस्थामा मुलुकलाई सहज र सरल रेखामा ल्याउने एकमात्र बाटो भनेको निष्पक्ष र समयमै हुने निर्वाचन हो। देशका सबै शक्ति, नयाँ पुस्ताका आन्दोलनकारीदेखि पुराना दलका सुधारक नेतासम्म अब चुनावमा जान तयार देखिन्छन्। जनता पनि आफ्नो मत मार्फत नयाँ दिशा दिन आतुर छन्, तर ओली भने चुनावको विरोध गर्दैछन्। यो विरोध उनमा बढ्दो अलोकप्रियता र पराजयको डरको परिणाम हो। हार्ने निश्चित देखिएपछि उनी चुनावलाई नै नकार्दै हिँडेका छन्। तर यसरी चुनावबाट भाग्नु नेकपा एमालेका लागि आत्मघाती गल्ती साबित हुनेछ। इतिहासले देखाइसकेको छ, जसले जनतालाई ललकार्छ त्यो दल अस्तित्वबाटै हटाउनेछ। नेकपा एमाले अहिले आफ्नो अस्तित्वका लागि निर्णायक लडाईँ लड्दैछ। त्यता त उसले ओलीको हट र दम्बलाई रोक्दै सुधारको बाटो लिन्छ या इतिहासको पाना बन्ने खतरा मोल्छ। देशलाई सङ्कटबाट निकाल्ने जिम्मेवारी सबै दलको हो। तर अहिले नेकपा एमाले आफूलाई अलग राख्ने गल्ती गर्यो भने त्यो केवल पार्टीकै नभई देशकै दुर्भाग्य हुनेछ। समयले नेकपा एमालेसँग अन्तिम चेतावनी दिइरहेको छ कि अब पार्टी अब पनि नचेत्ने हो भने समयले माफ गर्नेवाला छैन। त्यसैले ओलीको हट अहंकार त्याग्ने यो ठूलो अवसर पनि हो। त्यसैले ओली बा, तिमी आफ्नो हट र अहंकार त्यागेर निर्वाचन अँगाल्नु बाहेक अरू विकल्प तिमीसँग छैन। जनताले तिमीलाई बुझिसकेका छन्, तिमीलाई चेतावनी दिन मात्रै बाँकी छ। फागुन 21 को निर्वाचनपछि तिम्रो साग जोगिन्छ अथवा जोगिन्न, तिम्रा वरिपरिका छाउराहरूले आफ्नो साग जोगाउँछन् या जोगाउनन्, त्यो पनि परिणामले देखाउनेछ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बाको सत्ता उत्तानो भएपछि र जेनजी आन्दोलनको प्रभावले राजनीतिले कोल्टे फेर्दै चुनावतिर मुलुक जाने स्थिति देख्दा झाले माले र एमालेहरू बडो दुखी देखिन्छन्। मानव नेपाली संसदीय प्रणालीको राजनीतिक इतिहासमा पहिलोपटक विदेशी हस्तक्षेप भएको छ। अझ भारतीय गुप्तचरी संस्था रअका प्रमुखलाई रातो कार्पेट ओछ्याएर बालुवाटारमा डिनर गराउने नेकपा एमालेहरूलाई लाग्छ यो सबै काम काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले गरेका हुन्। त्यही भएर दैनिक बिहान उठ्नेदेखि राति नसुतेसम्म दम्ब, प्रेसर, सुगरको ओखती खान बिर्सिए पनि बालेनलाई गाली गर्न चाहिँ बिर्सिने गरेका छैनन्। उनीमाथि सौरभ सुवेदीले बालेनका हकमा एउटा मेटाफोर प्रयोग गरिदिए लुसिफर। अहिले उनका लागि यो नयाँ राम नाम जप्ने शब्द बनेको छ। यिनीहरू के ठानिरहेका छन् भने बालेन भनेको सोलोमन आइल्यान्डको रुख हो जसलाई।